हरूलाई चाहिँ संस्कारी बनाउनको लागि चाहिँ कस्तो शिक्षा ल्याउँदा ठिक होला जस्तो लाग्छ हजुरलाई?
हुन त मैले खासै राम्रो त के पनि जानेको छैन।
हजुर।
मेरो मनको तर्क चाहिँ पुरानै पाठ्यपुस्तक फर्काउनु पर्ला जस्तो लाग्छ।
हजुर।
अब म सानो मान्छेले, झिनो मसिनो मान्छेले भनेको त कसले सुन्ला र या हाँस्लान्। हाम्रो पुरानै पाठ्यपुस्तक फर्काइयो भने
हजुर।
त्यही पढेको अनुसारको हामीले भन्न पाउँछौँ नि, तैँले यस्तो पढे होइन, यो पढेको होइन, तैँले पढेको यही हो भन्ने पनि भन्न नि पाइन्छ। यस्तो यस्तो गर्नुपर्छ भन्ने पनि उनीहरूले जान्दछन्।
हजुर।
अनि दिमागलाई पनि असर पर्दैन।
हजुर।
एउटा विषयको अङ्ग्रेजी भाषामा एउटै विषय भए काफी पुग्छ।
हजुर।
अरू हाम्रो नेपाली भाषा नै सिकाउन जरुरी छ। भाषाको हिसाबमा पनि, दिमागको हिसाबमा पनि, संस्कारको हिसाबमा पनि।
हजुर।
साना मसिना बच्चाहरूलाई अब बोली फुरीदेखिको त्यो अङ्ग्रेजी सिकाउँदाखेरि बिचराहरूको त दिमागै परिवर्तन बर्बाद हुन्छ क्या।
हजुर।
अब हाम्रो आफ्नो बोली नै सिकाउन सकेका छैन, आफ्नो आफ्नो भाषाकै बोली फुटेको छैन। 18 महिना 2 वर्षका बच्चाहरू चाहिँ लगेर स्कुल मन्टेसरी हालिदिन्छन्। अनि त्यो बेलाबाटै अङ्ग्रेजीको शिक्षा सुरु गराइदिन्छन्।
हजुर।
जब आफ्नो भाषा नै सिकाएको छैन, आफ्नो नैतिक नै सिकाएको छैन, बिचराहरूलाई अब सानोदेखि जे जाने त्यही गर्ने हुन्। अनि हामी बच्चाहरूलाई यो यस्तो उमेरबाट 18 महिना 2 वर्षको उमेरबाट स्कुल लगेर हालिदिने।
हजुर।
अनि खानकी पनि अब अहिले समयअनुसारको, अब हाम्रो बेला जस्तो छैन। अब हाम्रो बेलामा त स्कुलबाट आउँदा अनि भुटिया मकै पाए भाग्य हुन्थ्यो।
हजुर।
रोटी पाए झन् कति भाग्य कति भाग्य, किनभने कामले नभ्याएर।
हजुर।
आमाहरूले कामले भ्याउँदैन थिए, घरभरि अन्न पनि हुन्थ्यो, घरभरि अन्न भएर पनि त्यो बनाउनु भ्याउँदैन थिए क्या। अब त्यो हुन त स्वास्थ्यलाई त्यो राम्रो रहेछ, दिमागलाई पनि त्यो राम्रो रहेछ खानकी। अब अहिले त समयअनुसारको अब स्कुललाई टिफिन छुट्टै, घर आएपछि पनि छुट्टै खानकी त खुवाइन्छ।
हजुर।
अनि उनीहरूले दुःख भनेपछि केही जानेकै छैनन् त्यो पढ्नुभन्दा। उता त्यसरी बोली फुट्नु भएको छैन, स्कुल हालिदियो, अनि अङ्ग्रेजी शिक्षा सिकेर आउँछन्। घर आए त्यो पढ मात्रै भनेको छ। अनि दिमागमा पढाइभन्दा अरू छैन। उनीहरूले चाहिँ समय अलिक ढुक्कले खेल्ने बोल्ने समय पनि पाएनन्।
हजुर।
अनि सुख छ नि हाम्रो बेलाभन्दा, हाम्रो पालाभन्दा कस्तो खानकी छ त भनेका छन्।
हजुर।
त्यो खानकीमा बिगारै बिगारदेखि छैन।
हजुर।
अब पढाइको हिसाबबाट पनि बच्चालाई माइग्रेन, खानकीको हिसाबबाट पनि बच्चाहरूलाई माइग्रेन।
हजुर।
अनि संस्कारको हिसाबमा पनि पढाइको कारणले, शिक्षाकै कारणले त संस्कार बिग्रियो।
हजुर।
यही जुन जुन भाषाको पढे पनि, जस्तै अब सामाजिक यस्ता नाना भाँती अब नैतिक यस्ता जे जे पढे पनि अङ्ग्रेजी भाषामा मात्रै छ। त्यो चाहिँ नेपाली भाषामै होस् मेरो विचार चाहिँ।
हजुर।
र जे जे थियो राजा महेन्द्रको पालामा, जस्तै महेन्द्रमाला भन्ने पुस्तक थियो, वीरेन्द्रको पालाभरि पनि थियो। थोरै थोरै तिनीहरू पढ्दा हामीले पनि महेन्द्रमाला पढ्यौँ।
हजुर। हजुर।
अब त्यसमा चाहिँ कस्ता राम्रो कुराहरू थियो महेन्द्रमालामा, सामाजिक शिक्षामा, अब समाजको विकासको लागि भनौँ न, समाजमा गर्नुपर्ने कुराहरू, अब नेपाली भाषामा विज्ञान।
हजुर।
अब यो सबै कुरो पहिले सर्वप्रथम बच्चाहरूलाई नेपालीबाट सिकाइसक्नु पाए पो अनि पछि अब हामीहरूको बेलासम्म 4 क्लासबाट अङ्ग्रेजी सुरु थियो।
हजुर।
बल्ल अनि 4 क्लासमा गएपछि अङ्ग्रेजी सिकाउनु धेरै राम्रो हो क्या त्यो। अब देश विदेश जानुपर्ने भएपछि, अब विश्व भाषा इङ्ग्लिसको भएपछि भाषा त चाहियो। इङ्ग्लिस भाषा नराम्रो त होइन, तर एउटै पुस्तक भए पुग्छ र त्यही 4 क्लासबाटै अङ्ग्रेजी सुरु गराउँदा चल्छ, चल्ने रहेछ। त्यतिखेरको अङ्ग्रेजी धेरै प्रष्ट थियो अहिलेको भन्दा। र आफ्नो नेपाली पनि प्रष्टता हुन्छन्, प्रष्ट हुन्छन् हाम्रो बच्चाहरू। नैतिक, आफ्नो नैतिकता पनि मैले के गर्नुपर्छ भन्ने पनि जान्दछन्। यो दिमागहरूको लागि पनि धेरै राम्रो हुन्छ मैले जानेको कुरा चाहिँ।
हजुर।
त्यसैले पुरानो नै हामीहरूको बेलाकै पाठ्यपुस्तकै फिर्ता गर्नुपर्छ। अब हालका नयाँ नयाँ सरकारहरूले, अब अहिलेको सरकार त अब हामीहरूकै छोराहरू सरका उमेरका सरकार हुनेवाला छन्, सरकारमा बस्नेवाला छन्। अब जो जो बसे पनि अब हामी के राम्रै गर्छौँ भनेर अब आएका छन्।
हजुर।
र उनीहरूले चाहिँ पुरानै शिक्षा पाठ्यपुस्तक फिर्ता गर्ने हो भने र यो जब ऊ भएपछि स्कुलको सुरु भएपछि बजारमा पुस्तक पसलहरूमा किताब किन्नको भिड, उसको घरको किताब उसले लाने चलनै छैन कि वर्षै साल किताब फेरिदिएर ल्याइदिने, किनभने व्यापार गर्नलाई।
हजुर।
यस्तो रीति। अब पहिले मैले अघिल्लो उसमा भनिसकेँ, एउटा घरमा दसौँ वर्ष बिसौँ वर्ष एउटै पुस्तक भइरहन्थ्यो, बाँचुन्जेल जस्तै हुन्थ्यो, पुस्तकैभरि हुन्थ्यो।
हजुर।
अनि एउटा घरको किताब को पास भएको छ, अनि त्योभन्दा तल्लो क्लासको को पास भएर गएको छ, त्यसको घरमा दौडा दौडी पर्थ्यो किताब लिनलाई।
हजुर।
त्यसरी पढ्दै जान्थे र पो कस्तो राम्रो संस्कार पनि थियो, पढाइ पनि थियो, प्रष्टता पनि थियो, काम पनि गरेका थिए। स्कुलबाट आएर हामीले नै स्कुलबाट आएर बिहानको पढाइ हुन्थ्यो पहिला तराईतिर, अनि आमाहरू जाँदै गर्थे, अनि भातको गाँस टिपेर मेलामा दौडिन्थ्यौँ, रोपाइँ चले हुन्थ्यो, असार महिना हुन्थ्यो।
हजुर।
घरमा घरको काम जिम्मेवारी बस्न हामी अलि नसक्ने आमाहरूले जस्तो, अनि आमालाई घर पठाएर अनि एकपल्ट मेलाको काम गरिन्थ्यो।
हजुर।
अनि अहिले त्यहाँबाट मेलो भ्याएर आइयो भने घाँस काट्ने हो के गर्ने हो, त्यति हुँदाखेरि पनि दिमाग कति राम्रो थियो।
हजुर।
अब अहिले पढ्नुभन्दा बेगर कामै छैन। उनीहरूले त्यो टिप्नै सकेनन् कि त्यो हलो जोत्नुभन्दा पनि गाह्रो यो पढाइमा भयो।
हजुर।
अनि गर्ने के भन्दा दिमागले सोच्न सक्दैनन्, उता आँखा हेऱ्यो त्यस्तै, अहिले करेन्टको बत्तीको चलन आयो, मोबाइलको चलन आयो, यस्तै के के अन्य थरीको खान्कीको चलन पनि नयाँ नयाँ खान्कीले गर्दा बच्चाहरू गर्भैदेखिको कोही आँखाको कमजोरी, सानैदेखिको आँखाको चस्मा, औषधि के गरी कसरी हुन्छ, औषधिकै व्यापार, कम्पनी औषधि कम्पनीहरूको व्यापार फाइदा यस्तो यस्तो भयो।
हजुर। हजुर।
अब संस्कारमा ल्याउनुको लागि पनि बच्चाहरूलाई चाहिँ नलेज राम्रो गराउनुको लागि पनि र प्रष्टता हाम्रो नेपाली भाषा प्रष्ट, नेपाली संस्कार प्रष्ट, हरेक पढाइ प्रष्टको लागि मैले भन्दा हुन्छ भने पुरानै पाठ्यपुस्तक फर्काउनुपर्छ जस्तो लाग्छ मलाई त।
हजुर।
तिनै पढाइहरू एकदम प्रष्ट थिए ऊ बेलाका पढाइहरू। अनि उयो जस्तो पहिलाको हामीहरूले दुई चार क्लास पढ्दाखेरिको बेलामा चार क्लासबाट अङ्ग्रेजी सुरु, त्यो नै गर्नुपर्छ। बरु अब त मान्छे हाँस्लान् है, यो बुढीले के के बोली के के भनेर। अब जापान जानु पर्यो, भाषा सिक्नु पर्यो पैसा तिरेर, कोरिया जानु पर्यो भाषा सिक्नु पर्यो पैसा तिरेर।
हजुर। हजुर।
त्यसको साटो बरु एउटा विषय बरु कोरियन भाषाको किताब पनि होस्, कोरियन भाषा पढाउने टिचर होस्, जापानिज भाषाको पुस्तक होस्, जापानिज भाषा पढाउने टिचर होस्। अब जस्तै भारतको विषय हामीले अब धेरै जानेको नजान्नेहरूले पनि फिल्म हेरेर के गरेर हाउभाउ देखेर जानेको छन् त लगभग जाने हुन्छ भनौँ न।
हजुर।
अब चाइनापट्टिको पनि कुनै एउटा पनि त छिमेकी राष्ट्र हो नि, एउटा एउटा पुस्तक होस्, एउटा भनौँ न एउटा टिचर होस्, एउटा हप्ताको एउटा एउटा घन्टी त हो नि, अनि एउटा पुस्तक होस्। महत्त्वपूर्ण ठाउँहरूको यो प्रत्येकै चाहिँ 8-10 वटा किताब अङ्ग्रेजी भाषा मात्रै हुनुभन्दा बरु यो हामी अब हाम्रो भाइ छोराहरू जाने देशका पुस्तकहरू अरू अरू देशका पनि एकवटा होस् भन्ने लाग्छ है मलाई। जस्तै मलेसिया जान्छन्, मलेसियाको एउटा एउटा विषयको किताब होस्, अनि पैसा तिरेर भाषा सिक्न आवश्यकै परेन।
हजुर।
अनि ऊ बेलाको जस्तो वर्ड मिनिङको सिस्टम होस्, यो भनेको यो, यो भनेको यो भन्ने किसिमको वर्ड मिनिङको सिस्टम होस्। गर्दाखेरि त एसएलसी पास भइसक्दाखेरि चार क्लासबाट त ती भाषाहरू मान्छे भाषा सिक्नु पर्ने नै हुँदैन नि, प्रष्ट भएर बोल्न सकिहाल्छ नि, त्यो भन्छु मैले।